रमेश विजय दाइले एन्करिङ
क्यामेरा समात आउँदा
हल्ला नगरौँ है साथीहरू, तपाईँहरू काम गर्नु।
त्यति त भन्नुहुन्छ।
ए त्यता हुँदै रहेछ ल।
यता इन्टरभ्यू हुँदै रहेछ नि त। हामी पनि भिनाजु भन्ने हो कि दाइ भन्ने?
दाइ।
को कसले भिनाजु?
हस्।
होइन भिनाजुबाट सुरु गऱ्यो भने त अलिक सजिलो हुन्छ कि।
भिनाजु
तिज आइरहेछ,
ल दाइले भन्ने रे, आफैले बनाउनु दिएको हो कि किनेको
सर्ट माथि छ टपमा।
हजुर सजिलो त्यहाँबाट
मैले दिने भयो।
ल आयो आयो आयो, 1 2 3 1 2 3 1 2 3।
ल
आइसक्यो त।
हाम्रोमा भने हाम्रोमा आयो है।
आइसक्यो रे।
ओके, शङ्कर दाइले सम्पूर्ण मिडियामा स्वागत छ।
सबैलाई धेरै धेरै धन्यवाद।
दाइ आज अलिक स्पेसल र ह्यान्डसम देख्नु भएको छ नि तपाईँ, ड्रेसअपले गर्दा नि हो।
Thank you so much, thank you so much. आज अलिकति घाम लागेको थिएन, त्यही भएर ओपन ड्रेस लागेको।
दाइ यो कपडा चाहिँ आफ्नो डिजाइनले हो या किन्नु भएको?
यो चाहिँ म प्रोग्राम गर्न हङकङ गएको थिएँ, अनि हङकङ जाँदाखेरि चाहिँ एउटा घुमिरहेको थियो मार्केटमा, अनि एउटा डमीलाई लगाइरहेको थियो ड्रेस, अनि त्यसपछि गएर किनेको।
कति पऱ्यो होला?
धेरै त्यस्तो महँगो पनि होइन, 6-7 हजार।
लडाइँ रहेछ। एकदमै व्यस्त हुनुहुन्छ होइन आज भोलि सुटिङमा?
तिज लागेको छ। आज पनि सुटिङ थियो, हाम्रो बद्री पङ्गेनीज्यूको तिजको गीत सुटिङ थियो, तर पानी परेर आज युनिटलाई फर्काइयो।
कस्तो फर्काउने पानी परेर
पानी परेर बिहान हाम्रो सुटिङ चाहिँ पशुपति माथि थियो, आउटडोर नै थियो क्या। पार्टी प्यालेसभित्र भएको भए चाहिँ सायद हुन्थ्यो।
हजुर डिरेक्टर पनि हुनुहुन्छ, प्लस मोडल पनि हुनुहुन्छ, कता कता भ्याउनुहुन्छ, साथै तपाईँले गीत पनि गाउनुहुन्छ।
अब स्पेसल त म एउटा कलाकार हुँ होइन, र डाइरेक्सन पक्ष अलिक पछि गरे हो, तर अहिले चाहिँ 10-12 वर्षदेखि कन्टिन्यू डाइरेक्सन पनि गरिरहेको छु, मोडल पनि आफै गरिरहेको छु, आफै 1 2 3 4 भन्छु, नाच्छु।
कतिको गाह्रो हुन्छ त आफैले डिरेक्टर गरेर आफै नाच्नु?
गाह्रो हुन्छ नि, गाह्रो त गाह्रै हुन्छ, वाच गरिदिने मान्छे हुन्न, आफैले ओके भने ओके, तर मेरो एसिस्टेन्ट पनि हुन्छ हुन त सुटिङमा होइन, उसलाई वाच गर्न लगाउँछु, गल्ती भएको छ कि केही भएको छ कि, लिपसिङ फुत्किएको छ कि केही, गाह्रो हुन्छ।
सिकाउन सजिलो कि आफूलाई गर्न सजिलो?
मलाई प्रायः अरूलाई सिकाउन सजिलो लाग्छ, किनभने हेरिरहन पाइन्छ, उसले कस्तो गरिरहेको छ जज गर्न पाइन्छ, मोनिटरमा बस्न पाइन्छ होइन। अब आफू नाचेपछि कसरी हेर्नु?
त्यो डिरेक्टरमा चाहिँ हजुर कतिको कडा हुनुहुन्छ?
फेरि म अरू जस्तो कडा चाहिँ छैन, म सबभन्दा नरम डाइरेक्टर हुँ। मभन्दा नि अझ नरम चाहिँ हाम्रो कपिल लामा हुनुहुन्छ, उहाँ पनि रिसाउनुहुन्न, हाँसिरहनु मात्रै हुन्छ। म चाहिँ रिसाउँदिनँ, म जहिले पनि जोकसोक गर्ने फन्नी टाइपको छु,
कस्तो खालको जोक्सहरू सुनाउनुहुन्छ सुटिङमा चाहिँ?
नर्मल नर्मल यस्तो हाँस्ने खालको।
हजुरको जोक्स त एकदम भाइरल भइरहेको थियो, आज पनि सुन्ने हो कि क्या एक दुईवटा?
सिद्धियो मेरो जोक्स।
यसपालि त्यसको गीत चाहिँ अलिकति कम आएको हो।
मैले लगभग 22-23वटा गरिसकेँ, अझै 15वटा जस्तै क्युमै छ। पोहोर परार सालको जस्तो एकदमै 80-90वटा त्यस्तो चाहिँ अलिक कम चाहिँ भएको हो, 40-50वटा पुग्छ कि।
हजुर आफैले पनि गीत गाउनुहुन्छ, हजुर किन तिजको गीत चाहिँ गाउनु भएको छैन?
तिजको गीत चाहिँ गाएको छैन अहिलेसम्म, गाउनु मन त थियो।
रेखा थापासँग पनि गाउनु भएको थियो।
हजुर, जिन्दगीको लामो यात्रा रेखा थापासँग गाएको थिएँ। तिजको गीत चाहिँ गाएको छैन, अब नेक्स्ट इयर चाहिँ गाउँछु होला। एकदम गाउनु मन लागिरहेछ, यत्रो वर्ष तिजको गीतमा काम गरियो होइन, एउटा आफैले गाएर आफै नाच्न मन चाहिँ छ
भनेपछि अर्को वर्षसम्म हामीले वेट गर्नुपर्ने भयो।
एकदम एकदम।
हामी त्यो रेखा थापासँग गाउनु भएको गीत चाहिँ सुन्छौँ नि अहिले।
बिचको अन्तराबाट गाउँछु ल। हो दुःख सुख भाग लगाउँदा दुःख चाहिँ आफै लिन्छु, बरु जल्छु मैनबत्ती झैँ उज्यालो चाहिँ तिमीलाई दिन्छु, उज्यालो चाहिँ तिमीलाई दिन्छु। इन्द्रेणी त्यो सिउँदोभरि सिन्दुरले भर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए।
दाइ हजुर हरेक धेरै कुरामा पर्फेक्ट हुनुहुन्छ होइन, तर आफैलाई आफ्नो बेस्ट लागेको कला चाहिँ के हो?
मलाई आफूले आफूलाई बेस्ट लागेको कला चाहिँ डान्स, डान्सर, एज अ डान्सर। पहिला किनभने त्यहीबाट आएको, म बच्चैदेखि नाच्थेँ होइन, म डाइरेक्टर बन्छु भन्ने त्यस्तो पनि थिएन। एज अ डान्सर कै रूपमा काठमाडौँ आएको थिएँ 2051 सालमा।
आएपछि फिल्ममा कोरस नाचेँ, 70-80वटा फिल्ममा कोरस नाचेँ। त्यसपछि एसिस्टेन्ट गरेँ, एसिस्टेन्ट गरेपछि फुल डाइरेक्सन गरेँ। त्यसपछि दोहोरीतिर आएँ, दोहोरीतिर आएपछि यहाँ दर्शकहरूले एकदम माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यहीँ 1 2 3 4 भन्दा भन्दै जिन्दगी जान लागिसक्यो।
ए हजुर, अमेरिका मोह चाहिँ कलाकारहरूलाई धेरै हुन्छ अरे, अझ धेरै होइन? कलाकारितामा लागे अमेरिकाको भिजा सजिलै लाग्छ भन्दा तपाईँ चाहिँ अमेरिका छोडेर नेपालमा के देखेर आउनुभयो?
हो, बहुत राम्रो क्वेसन गर्नुभयो बल्ल। म अमेरिका चाहिँ मेरो फ्यामिलीहरू उतै भएको कारणले म 6 महिनामा वर्षमा एकचोटि जाने गर्छु। म चाहिँ उतै बस्ने सोचाइ चाहिँ त्यस्तो कहिले पनि आएन भनौँ न। उतै बस्छु, उतै काम गर्छु, उतै बस्छु भन्ने त्यस्तो सोचाइ चाहिँ कहिले पनि आएन। नेपालमै मलाई यत्रो दर्शकहरूले माया गरिरहनु भएको छ, यत्रो कम्पनीहरूले, यत्रो स्रष्टाहरूले मलाई काम दिइरहनु भएको छ, मेरो डान्सलाई एप्रिसिएट गरिरहनु भएको छ भने म किन नेपालमा नबस्ने?
दाइले क्यालकुलेसन गरेर हो या मनको इच्छा हो?
होइन होइन, एकदम मनको बाई हार्ट नै हो एकदमै। मलाई नेपालै मनपर्छ, नेपाली नै मनपर्छ, नेपाली गीत सङ्गीत नै मनपर्छ, यो ठाउँ नै मनपर्छ, यहाँको गन्ध नै मनपर्छ, यहाँको माटो नै मनपर्छ, यहाँको आकाश मनपर्छ। अलिक बढी भयो क्या डाइलग।
अमेरिका जानुभयो भने त्यहाँ पनि म्युजिक भिडियोहरूको लागि चाहिँ तपाईँले अफर आइहाल्छ होइन?
लगभग 8-10 वटा जति गरेँ, यो 3-4 चोटि, यो पाँचौँचोटि जाँदैछु म केही दिनपछि, दसैँ अगाडि जाँदैछु। 5 बजी जाँदा त्यहाँ 8-9 वटा गरेँ, प्रोग्रामहरू धेरै गरेँ। त्यहाँ जाँदा पनि फ्यामिली भेटघाट सँगसँगै प्रोग्राम, सुटिङ यताउता, त्यहाँ नेपालीहरूलाई डान्स सिकाउने त्यस्तै डान्सकै कामहरू भइरहेको हुन्छ।
हजुर, अमेरिका जाँदाखेरि चाहिँ नितान्त फ्यामिली भेटघाट या प्रोग्राम नै दुइटै टार्गेट गरेर जान्छ कि दुवै हातमा लड्डु?
दुइटै टार्गेट त्यस्तै त्यस्तै भनौँ न। फ्यामिली भेटघाट पनि हुन्छ, त्यहाँ गएपछि प्रोग्रामहरूमा पनि बोलाउनुहुन्छ, यस्तो गीत छ सुटिङ गरौँ पनि भन्नुहुन्छ। आफूले जानेको कला होइन, आफ्नो सिप फ्यामिलीसँग पनि भेट्न पाइने, त्यही भएर।
अब अर्को कुरा गरौँ, हजुरको स्टुडियोको कुरा गरौँ, अलिकति प्रमोसन तपाईँलाई पनि गरिदिउँ न होइन?
हजुर, एकदम एकदम thank you so much.
अब स्टुडियो चाहिँ अलिक टाढा भयो जस्तो लागेन? हजुरले के के चाहनु भए जस्तो, आफूले सोचे जस्तो त्यो स्टुडियो बनाउनु भयो, के के कमी छ?
मैले चाहिँ के सोचेर बनाएँ भने, जब भूकम्प गयो नि, भूकम्प गएपछि टिपिकल घरहरू सबै भत्किए, अनि हामीलाई टिपिकल घर खोज्दा एकदम गाह्रो भयो। गाह्रो भएपछि अनि मैले चाहिँ सोचेँ आफैलाई मात्रै भए पनि सजिलो हुन्छ भनेर भक्तपुरमा हामीले चाहिँ तिन रोपनी जग्गा लियौँ त्यहाँ लिजमा होइन। लिजमा लिएपछि दुईवटा टिपिकल घर भनौँ न, यता पनि यता पनि फर्केर फर्केर दुईतिरै घरमा खिच्न मिल्ने गरी दुईवटा टिपिकल घर बनायौँ। अरू अरू साथीहरू पनि आएर सुटिङ गरिदिइरहनु भएको छ, मैले नै गरिरहेको छु। जे होस् त्यस्तो घाटा छैन,
जस प्रफिट
आफूलाई सजिलो भएको छ, त्यही नै ठुलो कुरा हो।
कतिको गीतहरू चाहिँ बाहिरभन्दा त्यहाँ कतिको जान्छन् अन्त सुटिङ गर्नुभन्दा साथीभाइहरू?
होइन, घरको सिनहरू पऱ्यो भने आउनुहुन्छ साथीहरू। बिचमा चाहिँ अब एकदमै त्यो चौरमा धेरै डान्सरहरू नचाउने चलन आएको थियो नि त, तर फेरि टिपिकल बेसमा आइसकेको छ। कौडा, झ्याउरे, टप्पा, रोइला गीतहरू त घरको आँगनमै गरिन्छ नि, त्यही भएर अरू अरू डाइरेक्टर साथीहरू पनि आएर सुटिङ गरिदिइरहनु भएको छ, एकदम खुसी छु।
हजुरको गीत कति पुग्यो तिजमा, यसपालिको तिजमा चाहिँ?
23-24वटा पुग्यो होला, 23-24वटा पुग्यो। अब अझै 15-20वटा त क्युमै छ भनौँ न। त्यही एराउन्ड होइन, गर्न बाँकी छ नि त अझै।
पहिलाको तुलनामा त धेरै थोरै भयो होइन?
दाइ, अहिलेसम्मको चाहिँ कति भयो अहिलेसम्म टोटल भिडियो?
मेरो एराउन्ड 4-5 हजार भयो होला, तिजकै भयो होला 1000-1200 वटा।
तपाईँलाई एक पक्षको अलिकति आरोप पनि छ नि, लोकगीतमा तपाईँले अलिकति मोडर्नाइज गरेर ल्याइदिनु भयो, नेपाली कला संस्कृतिमा अलिकति फरक शैलीले दिनुभयो भन्ने आरोप चाहिँ के भन्नु छ?
यस्तो हो, मैले अब अलिकति त्यसलाई मोडर्नाइज चाहिँ गरे हो होइन। हाम्रो गीत सङ्गीत पनि मोडर्नाइज भयो नि त। पहिला बज्ने बाजाहरू अहिले बज्ने बाजाहरू फरक छ। पहिला हार्मोनियम, बाँसुरी र मादल मात्रै बज्थ्यो, अहिले ड्रम सेट बज्छ, इलेक्ट्रिक गिटार बज्छ, सेक्सोफोन बज्छ होइन, भायोलिन बज्छ। त्यही अनुसारको हामीले अनि त्यसपछि ड्रम सेट पनि बजिरहेको हुन्छ। त्यही अनुसारको अलिकति हामीले डान्सिङ बिटमा चाहिँ अलिकति परिवर्तन ल्याएका हौँ। त्यस्तो भनेर मैले कौडा गीतमा एकदम जिन्स च्यातिएको जिन्स प्यान्ट लाएर नचाइदिएको छैन, रोइला गीतमा पुरा स्कर्ट लाएर नचाइदिएको छैन होइन, त्यस्तो केही पनि गरेको छैन। टिपिकल गीतलाई टिपिकल बेसमै गरेको छु, अलिकति कमर्सियल गीतलाई चाहिँ अलिकति मोडर्नाइज चाहिँ गरेको, त्यो पनि पब्लिकले एप्रिसिएट गर्नुभयो भनौँ।
एक थरीको भनाइ छ, तपाईँलाई नै सम्झिएर गीतहरू लोकगीतहरू बन्ने गर्छन्, तपाईँको नृत्य परिकल्पना गरेर बन्ने गर्छन्, के त्यो सत्य हो?
एकदम उहाँहरूले भनेको कुराहरू हो। कति गायकहरूले चाहिँ गीत बनाउँदै तपाईँलाई दिमागमा राखेर बनाएको थियौँ, तपाईँको डान्सको स्टेप सम्झेर तपाईँको गीतहरू बनाएका थियौँ, बनाएको भनेर गीत लिएर आउनुहुन्छ क्या, त्यतिखेर चाहिँ खुसी लाग्छ।
तपाईँ आफैलाई आफ्नो पियरमा नाचेको भनौँ न, अब भूमिका गरेको को चाहिँ बेस्ट लाग्छ, अझै पनि मिस हुने?
अब अभियसली फर्स्ट
सबै बेस्ट नै हुनुहुन्छ हुन चाहिँ, त्यही पनि एकजना खोजेको हामीले,
आफै मिलाइदिएको
एकजना मात्रै खोजेको भन्नु।
होइन। मैले कस्तो लाग्छ भने Samjhana Budhathoki she is my first pair होइन, त्यो पपुलर पनि भयो। अनि सम्झनाको र मेरो केमिस्ट्री पनि धेरै मिल्यो, अरूसँग नमिलेको भन्न खोजेँ होइन, पार्वतीसँग, रश्मिसँग होइन, करिश्मासँग, अञ्जलीसँग, रिनासँग, आरोसीसँग, सबैसँग एज अ होल आर्टिस्टसँग मिलिरहेको हुन्छ। तर कतिपय कुराहरू चाहिँ कोहीको 60%, 70%, 80% भने जस्तै सम्झनाजीसँग चाहिँ 100% थियो भनौँ न।
पछिल्लो पटक फिमेलमा राम्रो सम्भावना बोकेको कलाकारको नाम भन्न सक्नुहुन्छ?
पछिल्लो समयमा अब सबै राम्रा छन्। अब अञ्जली राम्रो गरिरहेछ, करिश्मा, रिना, आरोसी होइन, सबै राम्रो छन्। अरू अरू सबै धेरै नयाँ नयाँहरू पनि आउनु भएको छ, उहाँहरू पनि राम्रो गरिरहनु भएको छ। अब यस्तो हुन्छ कि एउटा गीत राम्रो पर्नुपर्छ एउटा कलाकारलाई, भिडियो मात्रै खेलेर पनि हुन्न, एउटा हिट गीत हजुर कुन गीत रे भन्दा फलानु गीत, जस्तो शंकर बीसी कुन गीत सुपारी चाम्रो लालुपातीमा भइकन नजाऊ सानो बजारी भने जस्तै हिट गीत चाहिन्छ क्या।
अझै पनि सम्झना दिदीलाई ल्याउँ जस्तो लागिरहेको छैन कुनै गीतमा देख्न पाइन्छ?
लगाइरहेछ। अस्ति एउटा
अस्ति गरिसक्नु भएको छ।
अस्ति होइन फेरि,
गीत, तर मेरो प्लेयर भएर चाहिँ होइन, उहाँलाई तिजको गीतमा एउटा नचाहेको थिएँ मैले।
त्यही त मैले पेयर भनेर के, अब फेरि
खै अब कसैले कुनै कम्पनीले अब एप्रोच गर्नुभयो भने, अफर गर्नुभयो भने
मोडल तपाईँले अप्रोच गर्न पाउनुहुन्छ कि नै?
पाइन्छ। तर कस्तो भने अहिले चाहिँ सिचुएसन के छ भने गायक गायिकाले स्रष्टाहरूले आफै चुज गर्ने क्या कलाकार। अञ्जली अधिकारी राख, करिश्मा ढकाल राख, रिना थापा राख, आरुषि राख, हुन्छ नि, यो राख भनेर भन्नुहुन्छ। कोही कोही स्रष्टाहरूले चाहिँ तपाईँलाई को सुट हुन्छ, तपाईँले कसले गर्न सक्छ, तपाईँको चुज भनेर पनि छोडिदिनुहुन्छ कतिले।
अहिले तपाईँलाई चुज गर्न तपाईँको पेयर लाग्यो भने को चुज गर्नुहुन्छ?
मैले सबैलाई पालै पालो सबैलाई होइन, सब
एकजनाको नाम टाइटलको लागि।
होइन, सबैलाई छान्छु मैले, अब फेरि अरू रिसाइहाल्छन् नि होइन।
अब एउटा गीत सुन्छौँ अनि हामी
होइन, शङ्करजीलाई एउटा सोध्ला अलिकति।
मैले यो अलिक पहिला गाएको थिएँ एउटा,
गाएको बाइदन तिमी याद भयो।
मैले अतीत सम्झे भने आँखा रसाउँछ हो, मैले अतीत सम्झे भने आँखा रसाउँछ, सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ, मैले अतीत सम्झे भने आँखा रसाउँछ। मैले गाएको रमेश राज भट्टराईको।
तपाईँको आँखा नरसाओस्, शुभकामना। अन्तिममा
Thank you so much,
शङ्करजी।
के भन्न चाहनुहुन्छ शङ्कर विशीको फ्यानहरूलाई?
thank you so much. अब तिज आउँदैछ, तिजका धेरै गीत गरेका छौँ सुटिङ, कुनै गीत पनि त्यस्तो ग्ल्यामर छाडा केही पनि गरेको छैन मैले, सबै गीत लामो लामो साडी लगाएर नचाएको छु। यसपालि गाली खानु नपरोस्, एकचोटि गाली खाइएको थियो ढाडे बिरालो भन्ने गीत गर्दा होइन, त्यसपछि मैले एकदमै ब्यान गरेको छु छोटो लुगा लाउन, लामो लामो साडी लगाएर नचाएको छु। गीत तिजका गीतहरू हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, यहाँहरूको कुनै कमेन्ट भए कमेन्ट पनि गर्न सक्नुहुन्छ, यहाँहरूको कमेन्टले हामीलाई सही मार्गदर्शन दिनेछ। Thank you so much, thank you सबैलाई धेरै धेरै धन्यवाद।